ऊ त काट्ने रहेछ त।
ल साथीहरू, यो चाहिँ खोलामा पाउने, जङ्गलमा पाउने काली अङ्गेरी।
बुझाउ गर्ने।
चट्ट अब चाहिँ हाम्रो खाने बेला भएको छ।
अँ,
यस्तो दामी बब्बल कलर। अब चाहिँ हाम्रो लगभग
एउटा।
ल साथीहरू, आज फेरि पनि हामी तपाईँहरूको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छौँ। सो साथीहरू, welcome back, welcome back to my YouTube channel. So तपाईँहरूलाई स्वागत छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। सधैँ चाहिँ हामी आज फेरि पनि खोलाको बगरमा, नेचुरल खोलामा हामी आएर तपाईँहरूलाई भिडियो बनाएर, भ्लग बनाएर, कुकिङ गरेर, रमाइलो गरेर इन्जोय गराउनेछौँ। सो हेरेर इन्जोय गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। देश विदेश छरिएर बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरू, तपाईँहरूलाई जय नेपाल भन्दै आजको भिडियोलाई हामी स्टार्टिङ गर्नेछौँ। सुरुदेखि अन्तिमसम्म हामीसँग साथ रहनु होला है त। यही हो हाम्रो खोलाको नेचुरल खोला है। ओके, हेर्नु होला है त। Enjoy and the done vlog, enjoy Nepal.
आउने भन्दा अगाडि। ल खुकुरीले यतिको काट अब अलिकति यतिको हाल्नुहोस् ल, यतिको।
अब हामी अदुवा कुट्न जाँदैछौँ, अदुवा लसुनको पेस्ट होइन। मेरो कुटाइ फेरि एकैछिनमा हो क्या, अदुवा त कच्चा कुट्छु म, त्यस्तो खालको हो क्या।
सबै नकुट्नु है।
हस् दाजु।
त्यो लसुन ल्याऊ।
ल अब चाहिँ हाम्रो कुकिङ रेडी भइसक्यो होइन, टक्क स्टिल पेपरमा है त।
त्यसले गर।
चुलो पनि बबाल छ नि हाम्रो अर्ग्यानिक चुलो।
यहाँ माथिबाट पनि गर। बस बस छोड्दै। अब यहाँ माथिबाट पनि बाल्दे, रु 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 बाल्दे हो। माथि पनि बलेको भन्नु पत्ताले कि पहिले यो गर। अनि
त्यो हाम्रो सेटर, त्यहाँनिर हाम्रो कुकिङ पनि हुँदैछ। त्यहाँनिर रमेश दाई र हाम्रो कन्डा दाई गफ चलिरहेछ दुईजनाको, एकदम बेस्ट गफ है त।
मोटेको बिहा पार्दै भिडियो खिच्दै गर नि त।
अनि म यता बसिरहेको छु। गर्मी छ नि त गाइज, गर्मीमा त अब यस्तो खोला ठाउँमा आयो भने त मजा आउँछ के, पौडी खेल्न, स्विमिङ गर्दै होइन। ल अहिले चाहिँ भने हाम्रो पुरै पाकिसकेको छ अहिले।
पानी तातो सबै पाएको बिस्तारो पाएको।
त्यसपछि अनि हाम्रो यता दाइहरूले टमाटर धुँदै हुनुहुन्छ भने म चाहिँ यहाँनिर अचार कोट्दै खोर्सानी कोट्दैछु है त। यो हाम्रो अर्ग्यानिक टाइपले है, न मिसिन छ न सिलौटो। यो भनेको हामीले आफैले बनाएको गिलास चाहिँ ल्याएको हो। यो चाहिँ कुटेको पिठारीको है। यसरी कुट्दाखेरि चाहिँ धेरै मेहनत लाग्दैन, धेरै बल लाग्दैन, तागत लाग्दैन नि त साथीहरू। ल अब चाहिँ हाम्रो अचार मिक्स भइसकेको छ होइन। यो चाहिँ हामी आफ्नै तरिकाले बनाएको अचार हो, लोकल तरिकाले है। गाइजहरू दामी बास्ना आइरहेको छ,
यो फेरि को बनाएको?
बास्ना आइरहेको छ। ल साथीहरू यो चाहिँ हाम्रो सलाद चट्टसँग यस्तो दामी डेकोरेसन भइरहेको छ, बब्बाल फुलै देखिरहेको छ यार। फुल टिप्ने मन भए नमान डरे काँडाको भने जस्तै यता फेरि यस्तो बबाल छ, अनि यता अचार छ टक्क है। ल अब हामी खानालाई रेडी छौँ। ल साथीहरू टक्क डेकोरेसन बबाल भइरहेछ। सर लाँदाखेरि यस्तो दामी भइरहेछ, पाकेको पनि यस्तो कलर पनि बब्बाल निक्लिरहेको छ क्या चट्टसँगले। अब चाहिँ हाम्रो खाना बेला भइसक्यो, Ready.
Are you ready, guys? Okay, cc खाना केटा हामीले सुरुमा सिसी गरेर त केटा यो खोला नालीमा पकाएपछि साथीहरू अलिकति सिसी चाहिँ गर्नुपर्छ है।
काँक्रा अचार होल चिकन।
यिनीहरू फेरि हन्तकाली यसो दिन्छ क्या, फाउ फाउ दिइहाल्छ यिनीहरूले।
ओम माने पेमे ओम माने पेमे ओम।
त्यही भएर चाहिँ अलिकति मलाई उयो लाग्छ। तर आलु पनि दामी पाक्दैछ यो चाहिँ फेरि टक्कसँगले। ल साथीहरू अब हन्टको लागि रेडी।
रेडी छौँ हामी।
ल यो च्यात्त गरियो, फङ फुङ बनाएको थिएँ, निकाल
दियो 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 डाम डुम।
दियो होइन कि निकाल्नुपर्छ पहिले ल्याम ल्याम गरेर। यस्तो दामी भएको छ है,
बास्ना पनि यस्तो दामी।
पकाइ पनि फेरि खतरा छ। ल
ओ my God, बास्ना हेरेरै तपाईँहरूले त के भन्नु, मुखमा पानी आइसकिसक्यो मेरो।
ल निकाल्दै यसलाई पनि छेली भएछ त्यो पनि। ल भयो। ल साथीहरू अब फेरि ल लिउँ ल, अब ल लिउँ।
ल ल
यताबाट छाती दिने हो बुढीलाई है।
ओके
तैँले छाती खा होइन, अनि तैँले र यताको मैले यताको। ल टोलीहरूलाई चाहिँ यस्तो दामी फेल फेल भएको छ है।
ओके सर।
लु ल है, यो छाती चाहिँ मैले स्पेसली बुढे भाइलाई है।
ओ
लु पकड भाइ, ल निकाल त नजिकै भेट्छस्। ल नछर न त्यो, अब त्यस्तो दुःखले पकाएको फाल्छस् न टिप्टो आफ्नो भागको केटा कहिले त्यसरी यो गर्ने होइन है।
यस अन्डाले सराप्छ, चिकनले सराप्छ फेरि।
ल ओके एकछिन ल। अब फर्स्ट राउन्ड सुरु।
ओके।
आम्मामा, ओभर तातो छ। ल छ्याप्पै छ्याप्पै, ल
छप्पै।
छ्याप्पै पक्रिने हो क्या? अच्छा यत्रो यत्रो निकाल्ने हुन्छ। ल छ्याप्पै, ठुलो छ्याप्पै त्यो होइन, बाइकट त्यो छाती मात्रै दिने उसलाई चाहिँ खालि बोइल टाइपको।
ल ओ my God, तातो भएर यहाँ बिजोग छ।
ल Ready, 1 2 3 गप।
ready, Cheers।
साथीहरू सुरु गरिहाल्यो। यस्तो दामी भयो पाएको मजाले।
टेस्ट अलग छ, बास्ना अलग छ है,
यसको कलर पनि रातो भइदिएको छ कि।
यस्तो दामी कलर। वाउ, सो फनी यार। सलादमा पनि ध्यान चाहिँ दिनुपर्छ है साथीहरू। सलाद
अचार कसले बनाएको हौ?
दावा।
अचार कसले बनाएको?
मैले
नुनै कमी आएर नुन हाल, नुनै छैन त भाइ अचारमा त।
ठिक्क छ है।
सोलिड भएछ है।
अलग टेस्ट, अलग स्वाद।
घोला मोटु यसलाई। ल काँक्रा चाहिँ केटा हो सबै नछोड्ने है।
ल घोलिसक्यो दाइ।
यहाँ राखेर सुरु। आलु पनि बाइट हानिदिउँ न है। आलु पनि यस्तो दामी पाएछ साथीहरू। आम्बो,
पोटेटो चाहिँ चिप्स जस्तो भइरहेको छ यो, क्रन्ची छ होइन, कुरकुरा, सुपर फन्टास्टिक।
पोलेको टमाटरमा पोलेको आलु अनि पोलेको मासु अनि त्यसको बादमा काँक्रा, सब कुराको मिक्सअप दिएर चाहिँ यो चाहिँ लाइक बर्गर टाइपको बनाएर चाहिँ जङ्गली बर्गर है यो चाहिँ फेरि साथीहरू।
काँक्रा, ल चिकन उयो यो चाहिँ पखाटा है।
चिकन उयो खुट्टा।
तरकारी त फ्यात्तै भएछ नि है, सुपर कुकिङ है साथीहरू। तपाईँहरू पनि जङ्गलमा आएर चाहिँ यसरी कुक गर्नु सक्नुहुन्छ, खोला नालामा गएर है, डाँडाकाँडामा गएर है, कुकको मजा लिनु। अनि त्यसको बादमा यसरी खाएर झन् मजा लिनु होला, इन्जोय गर्नु होला। तपाईँहरू पनि है गर्न सक्नुहुन्छ। यो इजी टिप्स हो है। हाम्रो टिप्सहरू हेरेर पनि तपाईँले कतिहरू यसरी कुकहरू गरेर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ है।
दामी। ल साथीहरू, अब चाहिँ हामीले खाइसकिसक्यौँ, रमाइलो गरिसक्यौँ, इन्जोय गऱ्यौँ। अघि पनि सक्यौँ भनेर दाइले भनिसक्नु भएको छ होइन।
भर्खर हगेर आएको अनि मलाई भन्छौ।
सो अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ, छुट्नुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ यो हाम्रो टेन्टलाई चाहिँ उठाइसकेका छौँ होइन। तपाईँहरूलाई के कस्तो लाग्छ आजको भिडियो, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला, अनि सक्दो धेरै सेयर गर्नुहोला, अनि त्यहाँबाट कमेन्ट गर्नुहोला, इन्जोय गर्नुहोला। आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ है त। त्यति भन्दै अहिलेलाई चाहिँ जय नेपाल, बाई बाई, टेक केयर।